पछिल्लो समय भारतले सार्वजनिक गरेको राजनैतिक नक्सामा नेपालको भूभाग पनि समेटिएपछि नेपालमा तीव्र विरोध भइरहेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारतको उक्त काम नेपालकै प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमतिमा भएको आरोप लगाए। प्रधानमन्त्री ओलीकै सहमतिमा भारतले नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो नक्सामा समावेश गरी नक्सा सार्वजनिक गरेकै कारण सरकारले यस विषयमा चासो नदिएको देउवाको आरोप छ।
ओलीको राष्ट्रवाद कालापानीमा गएर प्रसारवादमा परिणत भएको छ। यस कारण ओली राष्ट्रवादी नै होइन। यहाँ ओलीले भारतसँग के भित्री सल्लाह गरेर छापेको छ भारतको नक्सा। यो भारतको नक्सा छापेको भने ओलीसँग सल्लाह गरेर छापेको हो।
देउवाको उक्त आरोपपछि सरकार र सत्तारूढ दलका नेताहरूले भने उनी विरुद्ध खनिएका छन्। आइतबार पोखरा पुगेका सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता गोकुल बास्कोटा सभापति देउवा विरुद्ध खनिए। संविधान जारीपछि भारतले लगाएको नाकाबन्दीको विरुद्धमा एक शब्द निकाल्न नसकेको तर अहिले मर्यादा विपरीत अभिव्यक्ति दिएको बास्कोटाको भनाइ छ। सरकारको अडानलाई सत्तारूढ नेकपाका नेताहरूले समेत समर्थन गरेका छन्।
देउवाजीलाई बानी लगायो होला, उहाँलाई त डेमोक्रेसी दिएर पनि हुँदैन। चाँदीको थालमा हालेर लगाएर खतरक्क बुझाउनु भयो 59मा स्थानीय तहको चुनाव समेत नगराइकन वीर के अरे के राजाले रे गोर्खाली राजाले गरे भनेर अनि फेरि आयो कराइदियो, निरङ्कुश भयो भने यो हुँदैन है।
चार चार पटक प्रधानमन्त्री भइसकेका काङ्ग्रेस सभापति देउवाको अभिव्यक्ति लज्जास्पद भएको नेकपाको ठम्याइ छ।
धेरै पटक तपाईँलाई थाहा छ, प्रधानमन्त्री पनि हुनुभएको छ उहाँ। त्यति बेला सीमा मेचेको बेला कहिले विषय उठाउनु भयो र उठाउनु पनि सक्नु भएन। त्यति बेला कहाँ हुनुहुन्थ्यो? अब अहिले चाहिँ सरकारले प्रष्ट भनिराखेको छ कि हाम्रो सीमा तिमीले मिच्न पाउँदैनौ, यदि मिच्छौ भनेदेखि हामी छोड्दैनौँ भनेर भनिराखेको छ। सामान्य प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ। त्यस्तो सन्दर्भमा जे पनि आरोप लगाइदिने।
पछिल्लो समय सरकारप्रति आक्रामक देखिएका देउवाको यो अभिव्यक्तिपछि नेपाली काङ्ग्रेसभित्रै हलचल ल्याइदिएको छ। साथै सत्तारूढ दल र सरकारले अपरिपक्व अभिव्यक्तिले झन समस्या निम्तन सक्ने चेतावनी पनि दिन थालेका छन्, जसको विवादभन्दा राष्ट्रिय एकताका साथ समाधान खोज्नुपर्ने विश्लेषकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।